नेपाल फेरि पनि अति भ्रष्टाचार हुने देशको सूचीमा, प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति विवरण लुकाउन थालियो, अन्तर्राष्ट्रिय छवि निरन्तर ओह्रालो लाग्दै। नेपाल र भारतबीच अन्तर्देशीय प्रसारण लाइन निर्माण गर्ने सहमति, दुई देशको संयुक्त कम्पनी खडा गरी काम अघि बढाइने। पछिल्ला समयमा नेवारी गीत सङ्गीतको लोकप्रियता बढ्दै, नयाँ पुस्ताको आकर्षण र सामाजिक सञ्जालको प्रभाव मुख्य कारण। भारतका प्रधानमन्त्री मोदी र अमेरिकाका उपराष्ट्रपति भ्यान्सबीच भेटवार्ता, वैकल्पिक स्रोतबाट ऊर्जा उत्पादनका लागि लगानी गर्ने विषयमा छलफल। र उज्बेकिस्तानको ब्ल्याक बुल्स एफसी आहारारा पोखरा गोल्ड कप फुटबलको सेमी फाइनलमा भारतीय टोली 3-0 गोल अन्तरले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुरज र म श्रीकृष्ण। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट।
भ्रष्टाचार नियन्त्रण र सुशासन कायम गर्न राज्यका तीनवटै अङ्ग कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका उदासीन देखिँदा नेपालको अन्तर्राष्ट्रिय छवि निरन्तर ओह्रालो लागेको छ। भ्रष्टाचार र सुशासन निगरानी गर्ने अन्तर्राष्ट्रिय संस्था ट्रान्सपरेन्सी इन्टरनेसनलको सर्वेक्षण अनुसार अवधारणा सूचकाङ्क सीपीआई अनुसार नेपाल अति भ्रष्टाचार हुने मुलुकको सूचीबाट बाहिर निस्कन सकेको छैन। ट्रान्सपरेन्सीको 2023 को प्रतिवेदनमा सुशासनमा नेपालले 100 अङ्कमा 35 अङ्क प्राप्त गरेको छ। 2024 को प्रतिवेदन अनुसार नेपालको स्तर खस्किएर 34 अङ्क मात्र भएको छ। ट्रान्सपरेन्सीले 100मा 50 अङ्क भन्दा कम प्राप्त गर्नेलाई अति भ्रष्टाचार हुने देशको सूचीमा समेट्दै आएको छ। सर्वेक्षणमा समेटिएका 180 देशमा नेपाल 107औं नम्बरमा परेको छ। गत वर्ष 108औं नम्बरमा थियो। सीपीआईले नेपालको सुशासन स्तर सुधारमा राज्यको कुनै ठोस उपलब्धि हासिल गर्न नसकेको बताएको छ। ट्रान्सपरेन्सी नेपालका अध्यक्ष मदन कृष्ण शर्माले मुलुक संघीय लोकतान्त्रिक गणतन्त्रमा गएर सोही अनुसार संविधान जारी भई तीन तहको सरकारबाट शासन व्यवस्था सञ्चालन हुँदै आए पनि सुशासनमा सुधार नभएको बताउनुभयो। गणतान्त्रिक नेपालको संविधान 2072 देखि लागू भई तीन तहको सरकार सञ्चालन भएको करिब 8 वर्ष भइसक्दा समेत नेपालमा भ्रष्टाचार कम गर्नेतर्फ सफलता हासिल भएको देखिँदैन। शर्माले मंगलबार नेपाल सम्बन्धी प्रतिवेदन सार्वजनिक गर्दै भन्नुभयो, यसमा स्थितिमा सुधार ल्याउन आवश्यक छ, जसका लागि राजनीतिक क्षेत्रको सदाचारिताको प्रतिबद्धतामा अभिवृद्धि, सरकारी क्षेत्रमा हुने घुसखोरी र भ्रष्टाचारमाथि निष्पक्ष कारवाही, स्वच्छ न्यायिक प्रक्रियाको सुनिश्चितता र व्यावसायिक क्षेत्रमा सम्बन्धित भ्रष्टाचार नियन्त्रणमा प्रभावकारी कदम चाल्न जरुरी छ। सुशासन कायम गर्न राज्यले चालेका कदमको कार्यान्वयन, भ्रष्टाचारमा संलग्न राजनीतिक र प्रशासनिक व्यक्तिमाथिको कारवाही, स्वार्थको द्वन्द्व रोकथाम तथा नियन्त्रण, आयात निर्यातमा पारदर्शिता जस्ता विषयमा ट्रान्सपरेन्सीले विभिन्न 6वटा अन्तर्राष्ट्रिय संस्था विश्व bank, World Economic Forum, Global Insight, World Justice Project र भेराइटिज अफ डेमोक्रेसी प्रोजेक्टबाट गरिएको मापनका आधारमा मुलुकको स्तर कायम गर्ने गरेको छ। क्षेत्रगत स्तर मापनमा आबद्ध 6वटै संस्थाको मूल्याङ्कनमा नेपाल अति भ्रष्टाचार हुने सूचीमा समेटिएको हो। विश्व बैंकले सरकारका निर्णय, स्रोत साधनको प्रयोग लगायत काम कारवाही एवं कर्मचारीका जवाफदेहिता, नागरिकलाई राज्यको सूचनामा पहुँच, निहित स्वार्थ भएका सीमित व्यक्तिको राज्य सञ्चालनमा पकड जस्ता विषयमा सर्वेक्षण गरेको थियो। यसमा नेपाललाई विश्व बैंकले 100मा 39 अङ्क दिएको छ। वर्ल्ड इकोनोमिक फोरमले आयात निर्यात, सार्वजनिक सेवा, कर भुक्तानी, सार्वजनिक ठेक्का र न्यायिक निर्णयमा भएका भ्रष्टाचारबारे सर्वेक्षण गरेकोमा नेपालले 30 अङ्क मात्रै प्राप्त गरेको छ। सूचकाङ्क अनुसार डेनमार्क 7 देखि लगातार 90 अङ्क प्राप्त गरी सुशासन कायम गर्ने मुलुकको पहिलो नम्बरमा अडिएको छ। यो मापनले सबैभन्दा कम भ्रष्टाचार हुने देशमा डेनमार्क देखिएको हो। सबैभन्दा बढी भ्रष्टाचार हुने देशमा दक्षिण सुडान छन्। दक्षिण सुडानले 100मा 8 अङ्क मात्र प्राप्त गरेको छ। राजनैतिक सौदाबाजीका कारण भ्रष्टाचार रोकथाम र नियन्त्रणमा सधैँजसो सौदाबाजी गर्नेदेखि कसुरको अनुसन्धान गर्ने निकायमाथि हस्तक्षेप गर्ने र अनुसन्धान दायरामा ल्याइएकालाई पनि दबाव प्रभावमा पारी मुद्दा कमजोर बनाउने तथा उन्मुक्तिकै प्रपञ्च गनिँदा सुशासनका लागि मुख्य चुनौती देखिएको छ। ठूला खरिदमा नेपालमा सेटिङ गरी घुस बापतको रकम विदेशमा बुझ्ने र उतै राख्ने प्रवृत्ति बढेको देखिन्छ। पछिल्लो पटक अख्तियारबाट भएका केही ठूला प्रकृतिका भ्रष्टाचार अनुसन्धानका क्रममा राजनीतिक र प्रशासनिक तहका व्यक्तिले व्यापारी र बिचौलियाको योजनामा अघि बढाइएका ठूला खरिद दिए बापत घुस विदेशमा बुझ्ने गरेको तथ्य पुष्टि भएको थियो। ट्रान्सपरेन्सीले पनि घुस बिना कामै नहुने गरेको औँल्याएको छ। स्वार्थको द्वन्द्वसँग जोडिएका कानून निर्माण गर्न पनि सरकारले तदारुकता देखाएको छैन। अख्तियार दुरुपयोग अनुसन्धान आयोग, प्रहरी, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग, राजस्व अनुसन्धान विभाग जस्ता मुद्दाको अनुसन्धान एवं अभियोजन गर्ने निकायका काम कारबाहीमा हस्तक्षेप रोकिएको छैन।
यसैबीच केपी शर्मा ओली नेतृत्वको सरकार बनेको 7 महिना भइसक्दा पनि प्रधानमन्त्री र मन्त्रीको सम्पत्ति विवरण सार्वजनिक गरिएको छैन। संसदका दुई ठूला दल कंग्रेस र एमाले लगायतको गठबन्धन सरकारले मन्त्रीपरिषदका सदस्यले सम्पत्ति विवरण सार्वजनिक गर्ने अभ्यासलाई तोडेका छन्। सरकार निर्माणका लागि दुई दलबीच भएको 7 बुँदे सहमतिको पहिलो बुँदामै भ्रष्टाचार नियन्त्रण र सुशासन कायम गरिने उल्लेख छ। सुशासनलाई बल पुर्याउन प्रधानमन्त्री तथा मन्त्रीको सम्पत्ति विवरण सार्वजनिक गरिँदै आएको थियो। तर प्रधानमन्त्री र मन्त्रीले नै सम्पत्ति विवरण लुकाएपछि ओली सरकारको सुशासनमाथि नै प्रश्न उठ्न थालेको छ। संसदमा विपक्षी दलले समेत यस विषयलाई उठाएका छन्। प्रतिनिधि सभामा हिजो सांसद असीम शाहले मन्त्रीको सम्पत्ति विवरण कहिले सार्वजनिक गरिने भन्दै प्रश्न उठाउनुभयो। सरकारबाट सुशासनको अपेक्षा समेत गर्न नसकिने उहाँको भनाइ थियो। ओलीको नेतृत्वमा 25 सदस्यीय मन्त्री परिषद रहेको छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयको वेबसाइटमा प्रधानमन्त्री सहित सबै मन्त्रीको सम्पत्ति विवरण प्राप्त भएको दावी गरिएको उल्लेख छ। तर वेबसाइटमा सम्पत्ति विवरणलाई लुकाइएको छ, पहुँच दिइएको छैन, सम्पत्ति विवरण खुल्दैन। माओवादी अध्यक्ष पुष्पकमल दाहाल नेतृत्वको अघिल्लो सरकारले गत जेठमा मन्त्रीपरिषदका सदस्यको सम्पत्ति विवरण सार्वजनिक गरेको थियो। 2079को चुनावपछि उहाँले 16 महिना सरकार चलाइसकेपछि सम्पत्ति विवरण सार्वजनिक गरिएको थियो। एमाले र रासोपा सहितको गठबन्धनमा त्यति बेला उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यसअघि कंग्रेससँगको गठबन्धनमा सरकार चलाइरहँदा सम्पत्ति विवरण सार्वजनिक गर्नेतर्फ उहाँको नेतृत्वको सरकारले ध्यान दिएको थिएन। रासोपाबाट मन्त्री बनेकाले दबाव बढाएपछि मन्त्रीपरिषद बैठकले सम्पत्ति विवरण सार्वजनिक गर्ने निर्णय गरेको थियो। गत जेठ 3 मा मन्त्रीपरिषद बैठकको निर्णयमा वर्तमान मन्त्रीपरिषदका सदस्यले भ्रष्टाचार निवारण ऐन 2059 को दफा 50 बमोजिम प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयमा पेश गरेको सम्पत्ति विवरण सार्वजनिक गर्ने उल्लेख गरिएको थियो। ऐनको सो दफामा सार्वजनिक पद धारण गरेको व्यक्तिले त्यस्तो पद धारण गरेको मितिले 60 दिनभित्र आफ्नो वा परिवारका नाममा रहेको सम्पत्ति विवरण तोकिएको निकाय र अधिकारी समक्ष पेश गर्नुपर्ने व्यवस्था गरेको छ।
नेपाल भारत ऊर्जा सचिव स्तरीय बैठकले संयुक्त लगानी स्थापना गरेर दोधारा बरेली र इनरुवा पूर्णिया अन्तर्देशीय प्रसारण लाइन निर्माण गर्ने सहमति गरेको छ। नयाँ दिल्लीमा मंगलबार बसेको नेपाल भारत ऊर्जा सचिव स्तरीय संयुक्त निर्देशक समितिको 12औं बैठकले कम्पनी र सेयर संरचनाबारे सहमति गरेको हो। गत माघ 9मा बसेको ऊर्जा सहसचिव स्तरीय संयुक्त कार्यदल बैठकले गरेको सहमतिलाई नै सचिव स्तरीय बैठकले अनुमोदन गरेको बैठकमा सहभागी एक अधिकारीले बताए। सहसचिव स्तरीय बैठकमा 400 केबी दोधारा बरेली र इनरुवा पूर्णिया प्रसारण लाइन निर्माणका लागि दुई देशले संयुक्त कम्पनी खडा गरेर काम अघि बढाउने सहमति भएको थियो। 400 केबी दोधारा बरेली प्रसारण लाइनमा भारततर्फ 150 किलोमिटर र नेपालतर्फ करिब 35 किलोमिटर दूरी हुनेछ। इनरुवा पूर्णिया नेपालतर्फ 25 किलोमिटर र भारततर्फ 100 किलोमिटर दूरी हुनेछ। लगानी मोडालिटी तय भएसँगै इनरुवा पूर्णिया सन् 2028-29मा र दोधारा बरेली सन् 2029-30मा सम्पन्न गर्ने लक्ष्य राखेर निर्माण थालिने भएको छ। सन् 2029-30सम्म अन्तर्देशीय प्रसारण लाइनबाट 12,000 मेगावाट बिजुली आयात निर्यात गर्न सकिनेछ। 2 वर्षदेखि छलफल भइरहेको 400 केबी इनरुवा पूर्णिया र लम्की बरेली प्रसारण लाइनको लगानी मोडालिटीबारे गत माघ 9को सहसचिव स्तरीय बैठकमा समझदारी भएको थियो। निर्माणाधीन दोस्रो 400 केबी अन्तर्देशीय प्रसारण लाइन बुटवल गोरखपुरबारे समेत छलफल भएको छ। सन् 2026 मेसम्म आफ्ना तर्फको प्रसारण लाइनको काम सक्ने जानकारी गराएको बैठकमा सहभागी एक अधिकारीले जानकारी दिए।
नेपालमा कुनै पनि निर्वाचन हुँदा काठमाडौँको चुनावी नतिजाको आकलन गर्ने क्रममा निकै चर्चामा रहने एउटा नाम हो नानीमैया दाहाल। 2038 सालमा राष्ट्रिय पञ्चायतको चुनावमा तत्कालीन गृहमन्त्रीलाई पछाडि पार्दै चुनाव जितेपछि चर्चा कमाएकी उनको सन्दर्भ जोडेर भन्ने गरिन्छ, काठमाडौँ त नानीमैया दाहाललाई चुनाव जिताउने ठाउँ हो। स्वतन्त्र उम्मेदवारी दिएर राष्ट्रिय पञ्चायतकी सदस्य बनेकी उनै नानीमैया दाहालको सोमबार निधन भयो। दाहालको चुनावी सफलताको स्मरणसहितको एक सामग्री।
विक्रम सम्वत 2028 सालमा काठमाडौँको तत्कालीन जोरपाटी गाउँ पञ्चायतको उपप्रधान पञ्च भएकी नानीमैया दाहाल त्यसको 10 वर्षपछि 2038 सालको राष्ट्रिय पञ्चायत चुनावमा भारी मतसहित विजयी भएकी थिइन्। इतिहासको त्यो कालखण्डलाई हेर्दा तत्कालीन राजा वीरेन्द्रले 2036 सालमा गराएको जनमत संग्रहमा सुधारिएको पञ्चायतको सफलतापछि 2038 साल वैशाखमा राष्ट्रिय पञ्चायतको निर्वाचन भएको हो र सो क्रममा राष्ट्रिय पञ्चायतमा काठमाडौँका जिल्लाबाट दुईजना निर्वाचित हुने व्यवस्था गरिएको थियो। विवरण सन्दर्भमा उल्लेख भए अनुसार काठमाडौँबाट झण्डै 3 दर्जन उम्मेद्वार प्रतिस्पर्धामा थिए। नानीमैया दाहालको चुनाव चिन्ह घडी थियो। उनले 1,15,700 भन्दा बढी सदर मत मध्ये 65,000 भन्दा बढी भोट ल्याएर पहिलो स्थानमा रहेर चुनाव जितेकी थिइन्। जबकि त्यति बेलाका गृह तथा पञ्चायत मन्त्री जोगमेहर श्रेष्ठ दोस्रो स्थानमा रहेर विजयी भएका थिए। त्यही चुनाव नतिजाबाट नानी मैयाको चर्चा बाक्लिएको हो। आफूले कुनै खर्च नगरी चुनावमा लडेको उनको भनाइ छ। केही वर्ष अघि एक टेलिभिजनलाई दिएको अन्तर्वार्तामा नानी मैयाले भनेकी थिइन्,
मैले 2 रुपियाँ खर्च गरिनँ। जे सहरको साहु महाजनहरूले गरिदिए, कर्मचारीले एक दिनको नाङ्लो किनेर कर्मचारीले आफैले गरिदिए, विश्वविद्यालयले आफैले चाहिँ नि ट्वाकमा पैसा उठाएर पाम्लेट छापिदियो।
चुनाव अघिदेखि नै उनी आम नागरिकको समस्या लिएर सरकारी कार्यालयमा पुग्थिन् भने कतिपय कर्मचारीको कठालो समातेर काम गर्न लगाउँथिन्। त्यही शैलीले आम नागरिक माझ नानी मैयाको पहिचान बनेको बताइन्छ। अन्याय अत्याचारको विरोधमा बोल्दै र महिलाहरूको पक्षमा वकालत गर्दै उनले विद्रोहीको पहिचान बनाएकी थिइन्। कतिपयको बुझाइमा तत्कालीन समयमा नानी मैयाले पञ्चायती शासन विरुद्धको असन्तुष्टि र घृणाको मत पाएकी थिइन्। समयक्रममा 2043 सालमा भएको निर्वाचनमा भने नराम्ररी पराजित भइन्, अर्थात् उनको जमानत नै जफत भएको थियो भनिन्छ। पहिलो पटक राष्ट्रिय पञ्चायतमा उठ्दा नानी मैयालाई कंग्रेसका समर्थकले समेत समर्थन गर्दै मत दिएकाले चुनाव जित्न सहज भएको भन्नेहरू पनि छन्। पञ्चायतको चुनावलाई गलत ठहर्याउन कंग्रेसका नेताहरूले उनलाई सहयोग गरेको बताइन्छ। नानी मैया स्वयंले पनि कंग्रेसका नेता गणेशमान सिंहको आग्रहमा सो पार्टीका युवा विद्यार्थीले साथ दिएको दावी गरेकी छन्।
उताबाट नि मोटर आएछ, उताबाट नि मोटर आएछ, गणेश मानलाई यसरी समाते, ल भन मलाई भोट दिने कि नदिने, काठमाडौँको नेता म नि उठेको छु, चुनाव दिने कि नदिने भनेपछि गणेश मानले ल म चाहिँ भोट हाल्दैन, बहिष्कारवादी, सबै मान्छे केटाहरू विश्वविद्यालय सबैलाई देऊ भनिदिन्छु मैले भनेपछि अनि एउटा पत्रकार थियो, ल नानी मैयालाई गणेश मानले समर्थन गर्यो भनेपछि अनि सबै काठमाडौँको मान्छेले मलाई नि भोट दिए हुन्।
जनमत संग्रहका बेलामा बहुदलको पक्षमा भएकाले पछि उनलाई बहुदलीय व्यवस्था पक्षधरको समर्थन भएको अटकलबाजी समेत गरिएको छ। उनले सडकदेखि राष्ट्रिय पञ्चायतमा आम नागरिकको दुःख र समस्या उठाएकी थिइन्। नानी मैयाको जन्म काठमाडौँको बौद्ध नजिकैको गाउँमा भएको थियो। उनले प्राथमिक तहसम्मको अध्ययन गरेकी थिइन्। जनप्रतिनिधि भएर काम गर्नु अघि 2019 सालमा महिला संघमा समेत आबद्ध भएकी थिइन्। राजा महेन्द्रले 2021 सालमा अघि बढाएको भूमि सुधार कार्यक्रममा नानी मैयाले स्वयंसेवक समेत भएर काम गरेकी थिइन्। सामाजिक मुद्दामा सहभागी हुँदै काठमाडौँको काठ क्षेत्रबाट उदाएकी एकजना चर्चित पात्र नानी मैया बुढ्यौली लागेपछि भने गुमनाम जस्तै जीवन बिताइरहेकी थिइन्। पछिल्लो केही वर्षमा भने उनले एकाध संचार माध्यममा अन्तर्वार्ता दिएको पाइन्छ। चुनावको सन्दर्भमा एउटा फरक बिम्ब बनेकी उनै नानी मैयाको 92 वर्ष उमेरमा उपचारका क्रममा काठमाडौँमा निधन भएको हो। उनको सोमबार नै अन्त्येष्टि गरियो।
अब कान्तिपुर डायरीमा ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
गीत सङ्गीतको कुनै भाषा हुँदैन, जसको उदाहरण हो युवा पुस्ताले पछिल्लो समय गाएका नेपाल भाषाका गीतहरू। ती गीतले नेवार समुदायलाई मात्रै होइन, अन्य समुदायका दर्शक श्रोताको ध्यान तानेको छ। सामाजिक सञ्जाल जस्ता प्लेटफर्मले नेपाल भाषाका गीतलाई अत्यधिक दर्शक बीच पुर्याइदिएको छ। नयाँपनका कारण सबै समुदायका मानिस नेपाल भाषाका गीतमा रम्न थालेका छन्।
राजमती कुमती जिके पिरती हाय बाबा राजा मतिचा।
कुनै समय नेवारी गीत भन्ने बित्तिकै राजामती कुमती भनी जोसुकैको मुखमा झुन्डिन्थ्यो, तर अहिले समय फेरिएको छ। युवा पुस्ताले नयाँ धुनमा नेपाल भाषाका गीत ल्याएर नेवारी समुदाय मात्रै होइन, यसले पूरा नेपाली दर्शकलाई झुमाउन थालेको छ। पछिल्लो समय कुमसागर, रोजमान महर्जन र उजन शाक्यको गीत बढी चर्चित छन्। उनीहरूका गीत नेवार समुदायमा मात्रै होइन, अरू समुदायमा पनि मन पराइएको छ। नेवार समुदाय बाहेकका व्यक्तिले पनि गीतको शब्द बुझ्नलाई भए पनि नेपाल भाषा सिक्ने इच्छा राख्ने गरेको पाइन्छ। राजामतीचा, लुमन्ती जस्ता नेवा भाषाका गीत ल्याएका उजनका अनुसार सामाजिक सञ्जालका कारण पनि नेवारी गीत संगीतको पहुँच र प्रभाव बढाएको हो।
डेफिनेटली अब सोसियल मिडिया चलाउने भनेकै प्रायः अहिलेको टिकटकहरू, इन्स्टाग्रामहरू चलाउने भनेकै अब यङ्स्टर्सहरू धेरै छ। एक किसिमको स्ट्याटहरू हेर्ने हो भने सो त्यो पपुलेसनको अलिकति बढी नै मात्रामा युसेज भएपछि त अभियसली नै अब यङ्स्टर्सहरूले के रुचाइरहेको छ त्यो नै त अब ट्रेन्डमा जान्छ, त्यो नै त चल्ने भयो होइन। सो त्यो कारणले चाहिँ इन्फ्लुएन्स भएको हो जस्तो पनि लाग्छ। प्लस हाम्रो यङ्स्टर्सहरूले त्यति सपोर्ट गरिदिनु भएको छ, नन नेवा फ्रेन्ड्सहरूले पनि त्यही भनौँ न लय लयमा लाएर सुन्नुभयो नि त। सो अनि ए राम्रो रहेछ नबुझे पनि भन्ने किसिमको नि भयो।
नेवा संगीतमा प्रचलित धुनहरूमा फरक स्वाद मिसिएकै कारण यी गीत अत्याधिक दर्शक बीच पुगेको छ भन्दा फरक नपर्ला। अहिले प्रचलित नेवा संगीतलाई सुन्ने हो भने त्यसमा बेग्लै स्वाद र पृथकपन मिसिएको भेटिन्छ। रोजमानका गीत दोहोरी शैलीमा छन्। उजनले पश्चिमा संगीत विद्यावादन मिसाउँदै नेपाल भाषाका गीत पस्केका छन्। कुमसागरले आफ्नो स्वरमा मेटलको तरंग मिसाएका छन्। जसरी प्रस्तुति प्रस्तुत गरे पनि आफ्नो समुदायका धुनहरूलाई पक्रिएको कुमसागर बताउँछन्। नेवा संगीतको जरा समातेर संगीत सृजना गरेकै कारण चर्चा चुलिएको उनी स्वीकार्छन्।
नेवार भइसकेपछि अब हाम्रो भाषा बचाउनु भनेको त हाम्रो कर्तव्य जस्तो लाग्छ। भक्तपुरको पहिलादेखि चलिआएको म्युजिक छ नि, जुन राजाहरूको पालादेखिको म्युजिक छ नि त, त्यो हाम्रो बाजेहरूले गाउँछ कि, त्यो भनेको अब हामीले गरेन भने त त्यो बिर्सिन्छ कि, पछि बिस्तारै बिस्तारै हुन्छ नि चेन्ज भएर जान्छ कि सबै चिज। त्यसैले चाहिँ अब होइन हाम्रो भजन त्यो यस्तो म्युजिक छ भनेर चाहिँ देखाउनु मन लागेको मलाई चाहिँ खुसी नै लाग्छ। सबै कम्युनिटीले भाषा नबुझे गीत सुनिदिनु हुन्छ, गीत गुनगुनाइदिनु हुन्छ।
बिहे भोज जताततै पुरानो गीतमा झुमिरहने, नाचिरहेको देख्ने गरेका रोजमान आजभोलि जताततै आफ्नो गीतमा रमेको देख्दा खुसी लागेको सुनाउँछन्। सालुगु गाचा चलिसकेपछि एला लुवया ल्याए, यो गीत त अन्य समुदायमा पनि व्यापक बन्यो, रोजमान भन्छन्।
मान्छेहरूले त पुरानो गीतहरू मात्रै सुन्थ्यो नि त, पहिलादेखि चलेको गीत मात्र होइन। बिचमा चाहिँ गीतहरू नै ननिस्किसकेको थियो, अनि मान्छेहरूले त अब गीतै निस्किँदैन होला भन्ने त्यस्तोसम्म माइन्डसेट भइसकेको थियो नि त यो हाम्रो नेवारी कम्युनिटीमा। अब गीतहरू नेवारी गीतहरू भन्ने त्यस्तो भइरहेको बेलामा चाहिँ अनि अचानक त्यो भल्क्यानो आए जस्तै आयो कि यो नेवारी गीत चाहिँ होइन। त्यस्तो आइसकेपछि चाहिँ नयाँ टेस्ट पनि भयो मान्छेहरूलाई होइन, सधैँ सुनिरहेको भन्दा चाहिँ बेग्लै किसिमको फिल पनि भयो मान्छेहरूलाई त्यो हाम्रो मेलोडीहरू होइन। त्यो कारणले पनि मान्छेहरूमा चाहिँ अलिकति यो डिफ्रेन्ट टेस्ट भएर पनि मान्छेहरूले रुचाउन थालेको जस्तो चाहिँ फिल भइरहेको छ यसपछि।
संगीतको कुनै भाषा हुँदैन, सबैजना संगीतको भाइबमै रम्ने गर्छन्। दर्शक शब्दमा भन्दा पनि त्यसको धुनमा रमेको देखिन्छ। अहिलेको त्यही नेवा धुनले नै दर्शक तानेको देखिन्छ। पछिल्लो समय संगीत प्रवर्धनको नयाँ माध्यम बनेको सामाजिक सञ्जालका यस्तै प्लेटफर्मले गीतलाई विभेद नगरेको देखिन्छ। परम्परागत धुन, संगीत र लय मिसाउँदा नै अहिलेका गीतहरू पृथक बनेको गायक जुजुकाजी रञ्जित बताउँछन्।
त्यतिखेरको भनेको प्रविधि पनि बेग्लै थियो, रेकर्डिङ पनि नेपालमा भर्खर भर्खर त्यही सालमा सुरु भएको थियो। त्यो हिसाबले त्यति अरे गाह्रै थियो गीत गाउनुको लागि। अब अहिले त अब प्रविधिको कारणले र इन्टरनेटको कारणले गर्दाखेरि हरेक हिसाबले अहिले सजिलो भएको छ अब गाउनु। अहिले चाहिँ अब अलिकति साधना कम भएको जस्तो लाग्छ मलाई, नभए त राम्रो छ। अहिलेको मान्छेहरू भाग्यमानी छन्, सबै सुविधाहरू प्राप्त भएका छन्, इच्छा भएकाले गाउन पाइरहेछन्।
नेवार समुदायको बाहुल्यता रहेको काठमाडौँ, भक्तपुर र ललितपुर बाहेक अन्य जिल्लाका व्यक्ति नेवा संगीतमा झुमेको देखिन्छ। दर्शकहरू शब्द रचनामा भन्दा पनि धुनमा रमेको नेवा संगीतकर्मीको बुझाइ छ। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ।
कान्तिपुर सविस्तार।
जसपा नेपालले भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश अस्वीकार गर्ने निर्णय गरेको छ। अरू 5 अध्यादेश भने प्रतिस्थापन विधेयक मार्फत संशोधन गर्ने शर्तमा स्वीकार गर्ने निर्णय जसपा नेपालको संसदीय दल बैठकले गरेको हो। आफैले समर्थन गरेको सरकारको नियतमा प्रश्न उठाउँदै हिजो जसपा नेपालले भूमि सम्बन्धी अध्यादेश स्वीकार नगर्ने निर्णय लिएको हो। सरकारले ल्याएको अध्यादेश संघीय संसदका दुवै सदनबाट पारित गर्नुपर्ने संवैधानिक प्रावधान छ। राष्ट्रिय सभामा निर्णायक सांसद संख्या रहेको जसपा नेपालको निर्णय कुरेर नै सरकारले अध्यादेश स्वीकृत गरियोस् भन्ने प्रस्ताव अघि बढाएको थिएन। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा आर्थिक प्रसङ्ग। डेडिकेटेड तथा ट्रङ्क लाइन बक्यौता विवादमा नेपाल विद्युत प्राधिकरणले बक्यौता नउठेको भन्दै ती उद्योगमा बिजुली काट्न सहमति माग्दै विद्युत नियमन आयोगलाई पत्र पठाएको छ। प्राधिकरणले बिजुली काट्ने बाहेक अन्य दबाब दिँदा समेत उद्योगीले बक्यौता नबुझाएको भन्दै सोमबार सहमति माग्दै आयोगमा पत्र पठाएको हो। आयोगले गत मङ्सिर 11मा डेडिकेटेड फिडर र ट्रङ्क लाइनको बक्यौता महसुल असुल गर्न उद्योगको बिजुली काट्ने काम कारबाही बाहेक अन्य दबावमूलक कारबाही गर्न भन्दै प्राधिकरणलाई निर्देशन दिएको थियो। प्राधिकरणको पत्र आएको जानकारी भए पनि सम्पूर्ण बेहोरा हेर्न नभ्याएको आयोगका अध्यक्ष रामप्रसाद धितालले बताउनुभयो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतमा वैकल्पिक स्रोतबाट ऊर्जा उत्पादनका लागि लगानी गर्ने विषयमा प्रधानमन्त्री नरेन्द्र मोदी र अमेरिकाका उपराष्ट्रपति जेडी भ्यान्सबीच छलफल भएको छ। फ्रान्सको राजधानी पेरिसमा आयोजित आर्टिफिसियल इन्टेलिजेन्स समिटका क्रममा प्रधानमन्त्री मोदी र उपराष्ट्रपति भ्यान्सबीच छलफल भएको व्हाइट हाउसलाई उद्धृत गर्दै समाचार संस्था रोइटर्सले जनाएको छ। भारतका प्रधानमन्त्री मोदीको यही साता अमेरिका भ्रमण हुँदैछ।
अब खेल प्रसङ्ग। आहारा पोखरा गोल्ड कप फुटबल प्रतियोगिताको सेमी फाइनल समीकरण पूरा भएको छ। पोखरा रङ्गशालामा हिजो भएको अन्तिम क्वार्टर फाइनलमा भारतको थन्डरबोल्ट नर्थ युनाइटेडलाई 3-0 गोलले पराजित गर्दै उज्बेकिस्तानको ब्ल्याक बुल्स एफसी सेमी फाइनल प्रवेश गरेको हो। यसअघि Church Boys United, Three Star Club र नेपाल पुलिस क्लब अन्तिम चारमा प्रवेश गरिसकेका छन्। सेमी फाइनलमा ब्ल्याक बुल्स र थ्री स्टार तथा नेपाल पुलिस क्लब र चर्च बोइज बीच प्रतिस्पर्धा हुनेछ। प्रतियोगिताको विजेताले 12,01,000 र दोस्रो हुनेले 6,01,000 रुपैयाँ प्राप्त गर्नेछन्।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा बदली रही बाँकी भूभागको मौसम मुख्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी, गण्डकी र कर्णाली प्रदेशका हिमाली तथा उच्च पहाडी भूभागमा हल्का हिमपातको सम्भावना छ। तराईका भूभागहरूमा हुस्सु तथा कुहिरो लागेको छ। केही बेर अघि 8 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 21 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:43 भयो भने सूर्यास्त भरे साँझ 5:53 हुनेछ। हवस्, यसका साथै कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। सहकर्मी सुरज र म श्रीकृष्ण विदा हुन्छौँ। नमस्कार।